त कस्तो हुनुहुन्छ तपाईँ? सन्चै हुनुहोला आशा गर्दैछु। आशा होइन, कन्फर्मली भन्दैछु है, सन्चै हुनुहोला, नत्र म फेरि सन्चै गरिदिन्छु। हस्, आज हामी चाहिँ विश्वकै सबभन्दा लामोका बारेमा दुई चारवटा पढौँ, त्यसपछि चाहिँ गहिरोको बारेमा र पुरानो बारेमा पढ्नेछु है, दुई दुई चार चारवटा सबैको। त सबभन्दा पहिला विश्वको सबभन्दा लामो के हो भनेर पढौँ। विश्वको सबभन्दा लामोमा हामी सबभन्दा पहिला नदीमा आऊ है। विश्वको सबभन्दा लामो नदी कुन हो? त नाइल नदी है। विश्वको सबभन्दा लामो नदी भनेको नाइल नदी है। त्यस्तै विश्वको सबभन्दा लामो जहाजी नहर कुन हो? त स्वेज नहर। स्वेज नहर चाहिँ विश्वकै सबभन्दा लामो जहाजी नहर रहेछ। त्यस्तै विश्वकै सबभन्दा लामो पर्खाल कुन हो? त चीनको जुन ग्रेट वाल पर्खाल थियो त्यही विश्वको सबभन्दा लामो पर्खाल पनि हो है। विश्वको सबभन्दा लामो पर्खाल भनेको the Great Wall of the China जुन भनिन्छ त्यो भनेको सबभन्दा लामो पर्खाल हो विश्वकै। त्यस्तै विश्वको सबभन्दा लामो रेलवे प्लेटफर्म कुन हो? रेलवे प्लेटफर्म कुन हो? त विश्वको सबभन्दा लामो रेडियो के भन्छ रेलवे प्लेटफर्म भनेको भारतको उत्तर प्रदेश स्थित गोरखपुरको रेलवे प्लेटफर्म चाहिँ सबभन्दा लामो रहेछ, जुन चाहिँ कहाँको छ त भारतको है। भारतको चाहिँ रेलवे प्लेटफर्म सबभन्दा लामो रहेछ विश्वकै। त्यस्तै विश्वको सबभन्दा ठुलो वा सरी लामो राजमार्ग कुन हो? विश्वको सबभन्दा लामो राजमार्ग भनेको राजमार्ग 1, अस्ट्रेलियाको राजमार्ग 1 है। राजमार्ग 1 नाम दिएको छ, जुन चाहिँ कहाँको छ त अस्ट्रेलियाको राजमार्ग 1 भनेको विश्वको सबभन्दा लामो राजमार्ग हो। त्यस्तै विश्वको सबभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबभन्दा लामो पर्वतमाला कुन हो त यो सोध्छ, पर्वतमालाहरू चाहिँ याद गर्नु। विश्वको सबभन्दा लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला है। विश्वको सबभन्दा लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला विश्वकै सबभन्दा लामो पर्वतमालाको रूपमा रहेको छ। लामोको लागि यतिकै छोडौँ। अब हामी चाहिँ विश्वको सबभन्दा गहिरो, विश्वकै गहिरो वा छिटो भनौँ बारे पढौँ। त विश्वको सबभन्दा बढी गहिरो महासागरको भाग कुन हो? त प्रशान्त है। प्रशान्त महासागरको भाग चाहिँ विश्वको सबभन्दा गहिरो भाग रहेछ है। त्यस्तै सबभन्दा गहिरो ताल कुन हो? विश्वको सबभन्दा गहिरो ताल कुन हो? गहिरो ताल कुन हो? त्यो विश्वको सबभन्दा गहिरो ताल भनेको साइबेरियामा रहेको बैकाल ताललाई लिइन्छ है। साइबेरियामा यो छ बैकाल ताल भएको विश्वको सबभन्दा गहिरो स्थानमा रहेको ताल हो। त्यस्तै विश्वको सबभन्दा बढी गहिरो खोँच कुन हो? विश्वको सबभन्दा बढी गहिरो खोँच भनेको नेपालकै काली गण्डकी नदीले बनाएको जुन खोँच छ, बनाएको नदीले बनाएको खोँच भनेको विश्वको सबभन्दा गहिरो खोँच रहेछ है। त्यस्तै विश्वको सबभन्दा गहिरो उपत्यका कुन हो? गहिरो उपत्यका कुन हो? त विश्वको सबभन्दा गहिरो उपत्यका भनेको अरुण उपत्यका रहेछ है। हाम्रो नेपालको अरुण उपत्यका भनेको विश्वकै सबभन्दा गहिरो उपत्यकाको रूपमा रहेछ है। त्यस्तै विश्वकै सबभन्दा बढी अर्थात् छिटो, अब हामी छिटोमा आउँ। विश्वको सबभन्दा छिटो दौडने जनावर कुन हो? दौडने जनावर कुन हो? त विश्वकै सबभन्दा छिटो दौडने जनावर भनेको चितुवा हो है। विश्वकै सबभन्दा बढी दौडने जनावर, छिटो दौडने जनावर भनेको चितुवा हो। त्यस्तै छिटो उड्ने किरा, छिटो उड्ने किरा कुन हो? त्यो विश्वकै सबभन्दा छिटो उड्ने किरा भनेको माहुरी है। सबभन्दा छिटो उड्ने किरा भनेको माहुरी हो। त्यस्तै विश्वकै सबभन्दा बढी गहिरो सडक, गहिरो सडक कुन हो? त मृत सागरको इजरायली तटमा रहेको सडक चाहिँ के छ? विश्वको सबभन्दा गहिरो सडक हो है, जुन समुद्र सतहबाट जम्मा 393 मिटर तल रहेको छ है। विश्वको सबभन्दा जुन समुद्र छ त्यसको 393 मिटर तल रहेको छ, त्योबाट पनि क्या त्यो विश्वको त्यसैले सबभन्दा गहिरो सडक भनेर पनि चिनिन्छ है। त्यस्तै विश्वकै सबभन्दा बढी गहिरो नदी कुन हो? ताल भनेको बैकाल ताल हो। त्यस्तै गहिरो नदी भनेको कुन हो त? कङ्गो नदी है। कङ्गो नदी भनेको विश्वकै सबभन्दा गहिरो नदी हो। कङ्गो नदी विश्वको सबभन्दा बढी गहिरो नदी हो है। अब हामी विश्वकै सबभन्दा पुरानोमा है, विश्वकै सबभन्दा बढी पुरानो भनेको कुन कुन हो त? विश्वको सबभन्दा बढी पुरानो धर्म कुन हो त? हिन्दू है, जसलाई वैदिक धर्म पनि भनिन्छ। सबभन्दा पुरानो धर्म, विश्वकै सबभन्दा पुरानो धर्म कुन हो त? हिन्दू हो। भाषा कुन हो पुरानो? विश्वकै सबभन्दा पुरानो भाषा कुन हो त? चिनिया है। सबभन्दा पुरानो भाषा भनेको चिनिया। त्यस्तै सबभन्दा पुरानो अक्षर भनेको के हो? शून्य है, जिरो जसलाई हामी भन्छौँ, जेरो। विश्वको सबभन्दा पुरानो अक्षर भनेको जिरो। त्यस्तै पुरानो खेल कुन हो? विश्वको सबभन्दा पुरानो खेल भनेको पोलो। विश्वको सबभन्दा पुरानो खेल भनेको के हो त? पोलो। यो कहाँबाट सुरु भएको थियो? इरानबाट सुरु भएको थियो है। विश्वको सबभन्दा पुरानो खेल भनेको पोलो है। त्यस्तै विश्वको सबभन्दा पुरानो अन्न कुन हो त? विश्वको सबभन्दा पुरानो अन्न भनेको भटमास हो है। हामी बारम्बार पढिरहेको हुन्छौँ। विश्वको सबभन्दा पुरानो अन्न भनेको के हो त? भटमास हो। त्यस्तै पुरानो धातु कुन हो? विश्वको सबभन्दा पुरानो धातु कुन हो त? ताँबा भनेको तामा, तामा, पुरानो धातु भनेको तामा है। त्यस्तै विश्वको सबभन्दा पुरानो, सबैभन्दा पुरानो चाहिँ विश्वविद्यालय कुन रहेछ? विश्वविद्यालय चाहिँ कुन रहेछ त? काइरुन विश्वविद्यालय, मोस्कोको है, मोस्कोको काइरुन विश्वविद्यालय विश्वकै सबभन्दा पुरानो विश्वविद्यालय रहेछ। त्यस्तै विश्वकै सबभन्दा पुरानो बन्दरगाह कुन हो त? नेदरल्यान्डको रोटरड्याम, रोटरड्याम सबभन्दा पुरानो बन्दरगाह रहेछ, विश्वकै सबभन्दा पुरानो बन्दरगाह। त्यस्तै विश्वको सबभन्दा पुरानो मूर्ति कुन हो? विश्वको सबभन्दा पुरानो मूर्ति भनेको पेन्च दे एज दोर्जेन, पेन्च दे एज दोर्जेन। यो तपाईँहरूलाई याद गर्न अप्ठ्यारो हुन्छ, नगर्नु, सोध्दैन यो बढी। त्यस्तै विश्वको सबभन्दा पुरानो राष्ट्रिय गान कुन हो? कुन देशको सबभन्दा बढी पुरानो राष्ट्रिय गान भनेको त? जापानको राष्ट्रिय गान है। जापानको राष्ट्रिय गान चाहिँ सबभन्दा पुरानो राष्ट्रिय गान रहेको छ। त्यस्तै सबभन्दा पुरानो राष्ट्रिय झन्डा कुन हो? राष्ट्रिय झन्डा डेनमार्कको राष्ट्रिय झन्डा है। डेनमार्कको राष्ट्रिय झन्डा सबभन्दा पुरानो राष्ट्रिय झन्डाको रूपमा रहेको छ। इत्यादि धेरै छन्, अर्को हामी अरू भिडियोमा पढौँला। हस्, धन्यवाद, शुभरात्रि।